हजुर नमस्ते सम्पूर्णमा केशव इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बसिराख्नुहुने सबैलाई स्वागत छ। आज पनि मैले यहाँहरूमाझ एउटा कथा लिएर आएको छु। कथाको शीर्षक रहेको छ बचपनको याद। हजुर, बिर्सन नै पो कहाँ सकिने रहेछ र आफू जन्मेको बामेसर्दै हुर्केको त्यो जन्मठाउँ। दुनियाँको जुनै कुनामा भए पनि, जति नै विकसित ठाउँमा अनि जति नै लग्जरी अपार्टमेन्टमा बसे पनि आफ्नो विगत अनि आफूले बिताएको बालापनमा सँगै डन्डी बियो, कबड्डी, लुकाछिपी खेलेको, खेल्दै हुर्केको ती साथीभाइ कहाँ बिर्सन सकिन्छ र? अनि त्यो आफू जन्मे हुर्केको ठाउँ कहाँ नै बिर्सन सकिन्छ र? म मात्र होइन, म जस्ता लाखौँ युवा युवती जो आफ्नो श्रम बेच्न विदेश पलायन हुनुभएको छ, कसैले पनि बिर्सन सकिन्न। कहिलेकाहीँ एकान्तमा बसेर विगतलाई निहाल्छु अनि विगतलाई सम्झिँदै उति नै खेर हाँस्छु, उति नै खेर मलिन चेहरा बनाउँछु अनि थाहा नै हुँदैन कतिखेर आँखाबाट आँसु झर्छन्। सम्झिँदै जाँदा धेरै वसन्तहरू पार गरिसकिएछ। आफू जन्मेको हुर्केको ठाउँमा नगएको पनि खै कस्तो भयो होला म जन्मेको ठाउँ, म हुर्केको ठाउँ, म खेलेको ठाउँ। के गर्दै होलान् ती बचपनमा भाँडाकुटी खेलेका साथीभाइहरू? आफ्नै गाउँठाउँमा सङ्घर्ष गर्दै होलान् कि म जस्तै विदेशमा पलायन भए होलान्। अब त सायद सबै बच्चा बच्चीका बाउ पनि भइसके होलान्, कुनै कुनै त हजुरबा हजुरआमा पनि भए होलान्। आहा, कस्ता थिए ती दिन। स्कुल जाँदा ओह्रालोको बाटो कुद्दै गइन्थ्यो, को पहिला पुग्ने भन्ने होडबाजी चल्थ्यो। चाँडै पुगियो भने स्कुलको ग्राउन्डमा कबड्डी खेलिन्थ्यो। प्राय कबड्डी खेल्दा सबैलाई पछार्थेँ अनि कहिलेकाहीँ साथीभाइ भन्थे, यार तँ नखेल्न, तँ खेलिस् भने हामी हार्छौँ। अनि म कहिले ए टिम त कहिले बी टिममा मिसिएर खेल्थेँ। हाफ टाइममा कहिले वन काफल खान टाढा जङ्गलमा पुगिन्थ्यो त कहिले तिजु खान टाढा टाढासम्म पुगिन्थ्यो अनि कहिले डन्डी बियो खेल्नलाई व्यस्त भइन्थ्यो, कहिले भने झुम्राको बल बनाएर खेलिन्थ्यो, किनकि सिनियरले हामीलाई बल खेल्न दिँदैनथे। कहिलेकाहीँ भने टिममा खेलाडी कमी भयो भने मलाई सिनियरले बोलाउँथे अनि म भलिबल खेल्थेँ। स्कुल बिदा भएपछि कहिले तल्लो बाटो जान्थ्यौँ उटपट्याङ गर्दै, कहिले भने उपल्लो बाटो जान्थ्यौँ। हाई स्कुलबाट झरेका सिनियर दाईहरूसँग खेतमा गिटी पुक्काई खेल्थ्यौँ। साँझ मात्र घर पुगिन्थ्यो अनि मजाले गाली खाइन्थ्यो। छुट्टीको दिनमा गोरु चराउन जान्थ्यौँ टाढा टाढा खेतहरूमा। गोरुलाई पाखो खेतमा छाडी साथीभाइहरूसँग मिलेर ठन्डीको मौसममा माछा मार्थ्यौँ अनि पोलेर खान्थ्यौँ। गर्मीको मौसममा भने पुरै दिन पौडेर बिताउँथ्यौँ। साँझ पख गोरु भेला गरी घर फर्किन्थ्यौँ। आहा, ती बचपनका दिन सम्झिँदा पनि मन त्यही दिनमा रमाएको आभास हुन्छ। हजुर, आजलाई कथा यति नै। यो बचपनको याद म फेरि पनि अर्को भागमा लिएर यहाँहरू सामु उपस्थित हुनेछु। यहाँहरूले मेरो कथा कस्तो लाग्छ हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। साथै च्यानललाई सब्सक्राइब गरी सबै सामु पुर्याइदिनु हुन पनि म अनुरोध गर्दछु। धन्यवाद। यहाँहरूको समय शुभ रहोस्। फेरि भेटौँला। नमस्कार।